रहर थियो दोहोरी गीत गाउनलाई, भाग्य रहेछ पाए यहाँ आउनलाई। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। अब त्यतिकै गाउँघर मेलापात घाँस दाउरा त्यस्तो गर्दा पनि गुनगुनाए नि, तर एकदम इच्छा चाहिँ पहिल्यैदेखि होइन। र नौ डाँडा पारी मेरी मायालु छन्, वारी म सम्झेर उनकै यादमा रुन्छु। गाउँघर त हो, त्यसपछि भैलो मेलापात गर्दाखेरि नि गाउने रमाइलो लाग्थ्यो। अनि कुनै कुनै यस्तो गीतहरू।
छु। सर्वप्रथम त दिदीलाई नमस्ते अनि स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुरको परिचय भन्नुहोस्।
मेरो नाम सिर्जना गिरी।
सिर्जना गिरी।
हजुर, धादिङ।
घर कहाँ पर्यो हजुरको? धादिङ।
हजुर,
निकै सर्वप्रथम त सुरुमा नै गीतबाट चाहिँ स्वागत गरौँ दर्शकहरूलाई।
हस्।
ल सुरु गर्नुहोस्।
सपनीमा देखिन्छौ किन, देखिन्छौ किन, कि सकेको छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
वाह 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 वाह। पक्कै पनि यो गीतले तपाईँलाई मन छोएको हुनुपर्छ है, होइन? त्यस्तो त होइन नि, के त्यस्तै हो?
अब त्यस्तै हो, त्यस्तो त होइन भयो नि, गीत सङ्गीत हो। अब गीत हजुर, गीतमा मात्रै
गीतले मात्रै, जस गीतले पनि मिल्दोजुल्दो हुन्छ नि मानिसको जीवनमा, होइन?
हुन्छ कुनै कुनै कुरा, तर सबैलाई हुँदैन होला। तर
भनेपछि तपाईँलाई लाज लाग्ने होइन, म चाहिँ गाउन सक्छु भन्ने एउटा कला भयो, तपाईँलाई थाहा थियो कि थिएन?
आफूलाई थाहा छ आफू गाउन सक्छु भन्ने हुन्छ, तर बाहिरी देखाउनको लागि त अब ठाउँ पनि चाहिन्छ, अनि त्यसपछि अब साथ सपोर्ट गर्ने पनि हुनुपर्छ।
यस्तो हो, तपाईँको ठाउँको कुरा गर्नुभयो नि हजुरले पहिले, होइन?
तर हजुर
सुरुमा त तपाईँ आफू एउटा कन्फिडेन्ट लेभल ल्याएर अगाडि बढ्नु पर्यो। ठाउँ त आफसे आफ मिल्छ, किन भन्दा तपाईँले पाइला चाल्नु भएको छैन, होइन? त्यो हिसाबले ठाउँ कसरी पाइन्छ त भन्ने कुरो तपाईँले लुकाएर राख्नुभयो, जुन लजाउनु भयो नि अहिले यतिखेर चाहिँ किन लुकाएर राख्नुभएको भन्ने कुरामा तपाईँ अगाडि बढ्नु भएन क्या, त्यसले गर्दाखेरि ठाउँ पाएन भन्ने जस्तो कुरो भयो यहाँनिर, होइन?
हजुर हजुर,
अब यो गीत तपाईँले जुन गाउनुभयो, होइन, एउटा कला छ तपाईँमा आफैमा, कसरी प्रभावित हुनुभयो? यो गीतहरू गाउने सोख चाहिँ कसरी आयो?
अब त्यतिकै गाउँघर मेलापात घाँस दाउरा त्यस्तो गर्दा पनि गुनगुनाएँ नि, तर एकदम इच्छा चाहिँ पहिल्यैदेखि होइन। र तर त्यस्तो गरेँ मैले, कुनै कुनै गायकहरूसँग, चिनेको गायिकाहरूसँग अलिअलि खर्च पनि गरेँ, तर केही दिनलाई मात्रै सीमित भयो। त्यसपछि अब त्यही हो, अलिकति किसानीको परिवार भएपछि गाह्रै हुने क्या, अलिअलि पैसा दियो, अलि उनीहरूले आफ्नो ठाउँमा पैसा पाइसकेपछि उनीहरूले हामीलाई पछि फर्केर नहेर्ने, त्यसपछि अनि आश मर्दै जाने क्या, सबै कुरो यस्तो रहेछ, आफ्नो मान्छे हुनुपर्ने रहेछ ठाउँमा। अब गायिकाहरूसँग अब कुनै कुनै अब किन नाम लिनु यतिखेर होइन, अलिअलि खर्च गरेको हो, अलिअलि पैसा लगानी लगाएको हो गाउँदेखि आएर।
कति बेलाको कुरा तपाईँले जुन लगानी गरेर अगाडि बढ्न खोज्नु भएको
त्यतिखेर भन्दा योभन्दा 5-7 वर्ष अगाडिदेखिको हो। एउटा गीतमा थोरै प्रमो पनि गरेको हो शम्भु चालिसेज्यूसँग, यो नौ डाँडा पारी एउटा समुद्र पारीको एल्बम राधिका हमालले गाउनुभएको थियो।
थियो?
त्यो गीत अझै अलिअलि आउँछ होला, मैले गाउने भने पनि सक्छु होला।
तपाईँको स्वर आउँछ त्यसमा? तपाईँको भोइस छ कि छैन?
खासै त त्यसमा छैन, म त खास त्यसमा त मोडल मात्रै गरेको हो।
ए, मोडलिङ पनि गर्नुभएको थियो?
थोरै शम्भु चालिसे सरसँग गरेको हो।
एउटा गीत सुन्न मिल्छ त्यति बेलाको?
त्यो त ठ्याक्कै पुरै चाहिँ आउँदैन, थोरै हो, त्यसको थोरै टुक्का मात्रै। नौ डाँडा पारी मेरी मायालु छन्, वारी म सम्झेर उनकै यादमा रुन्छु। यति मात्रै हो त्यो चाहिँ याद भएको, त्यति गीतमा थोरै प्रभाव मात्रै गरेको। त्यसपछि
अब जस्तो यसरी गीत गाउन मन लाग्ने तपाईँलाई, होइन, केले चाहिँ तपाईँलाई यस्तो मन चाहिँ भयो कि त्यो कुरो चाहिँ पत्ता लगाउनु पर्यो आज तपाईँ समक्ष, होइन?
हजुर
अब यति हँसिले हुनुहुन्छ, रसिले हुनुहुन्छ, गीत पनि त्यत्तिकै मिठो स्वर तपाईँको भोइस, होइन? भनेपछि ठ्याक्कै तपाईँलाई गीत गाउन मन लाग्ने चिज चाहिँ के रहेछ त्यो देखेर भनौँ न तपाईँले?
सबै देखेर पनि अब कसैले गाएको देख्दाखेरि अनि सुन्दाखेरि अब त्यही हो नि, घाँस दाउरा मेलापात गर्दाखेरि उसले गाएको सुन्ने, आफूले गाउन मन लाग्ने, अनि अब आफूले नि गाउँदै जाँदाखेरि अब
कति बेला थाहा भयो तपाईँलाई म ठ्याक्कै गीत गाउन सक्ने रहेछु भन्ने जस्तो चाहिँ कति बेला थाहा भयो?
त्योभन्दा 8-10 वर्ष अगाडिदेखि नै हो। म गाउँथेँ, मेलामा जाँदाखेरि पनि गाउँथेँ, अब कोदो रोप्दा यताउति गर्दा अनि आउँथ्यो पहिल्यैदेखि गाउने, अनि यताउति अब गाउँघर त हो, त्यसपछि भैलो मेलापात गर्दाखेरि नि गाउने रमाइलो लाग्थ्यो। अनि कुनै कुनै यस्तो गीतहरू अब त्यतिखेर यो रेशम थापा दाईको कि कसको गीत आएको थियो, कसको आफ्नो त कोही छैन कसले पो देला दागबत्ती भन्ने गीतहरू मेलामा गाउँथ्यो। बुढी बुढी आमाहरू तेरो स्वर सानी छ त राम्रो गाउँछ भन्नुहुन्थ्यो। अनि उहाँहरूले हौसला दिँदाखेरि झन् धेरै खुसी लाग्ने। अनि त्यस्तो गीत गाउँदा ओर्दा म त सक्छु क्यारे जस्तो लाग्ने क्या। अनि अब एकचोटि आएको पनि प्रयास गरेको पनि तर सफल भएन त्यतिखेर।
जस्तो कुन कुन गीतहरू गाउन मन पराउनुहुन्छ, कस्तो कस्तो खालको गीतहरू?
म त लोकदोहोरीहरू अब लोकदोहोरी नै हुन्छ।
प्राय लोकदोहोरी हुन्छ। हामीले यतिखेर फेरि अर्को एउटा लोकदोहोरी गाउँ न चट्ट।
हे रहर थियो दोहोरी गीत गाउनलाई, भाग्य रहेछ पाए यहाँ आउनलाई, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
वा, यता छु, तपाईँको मन चोरेर लाने माया यता छु होइन। यो निकै राम्रो गीत होइन, एकदमै चलेको पनि हो यो गीत चाहिँ। वास्तवमै भन्ने हो भने विभिन्न किसिमका जति पनि गीतहरू आउँछ मन छुने खालका हुन्छन् है। र अब यसरी गीत गाउँदाखेरि होइन विभिन्न किसिमका अप्ठ्याराहरू आउँछन्, तपाईँले कहीँ काहीँ सिक्नुभयो कि भएन?
त्यस्तो त छैन।
सिक्नु भएन? यति क्लियर छ तपाईँको भोइस है।
अब गाउँमा त कहाँ हुन्छ त्यस्तो सिक्ने ठाउँ भने त के काठमाडौँ नै आउनु पर्यो। गाउँतिर त सिक्ने भने घाँस दाउरा मेलापात त्यही हो।
गीतको सिलसिलामै तपाईँले अब म यसलाई चाहिँ अगाडि लिएर बढ्छु भनेर कहिल्यै पनि तपाईँ निस्केर हिँड्नु भएन, यो फिल्डलाई पक्रिन कोसिस गर्नु भएन?
एकचोटि हिँडेको, एकचोटि अब भनिहालेँ नि त्यतिखेर हिँडेँ म, त्यतिखेर हिँडेर अब अलिअलि खर्च पनि गरेँ, तर त्यतिखेर सपोर्ट भएन है। एकचोटि झ्याप्प भयो, एक दिनको जस्तो, एक दिनको लागि रमाइलो जस्तो भयो क्या, रतौली खेल्न गए जस्तो एकछिनमै अब एकैछिन रमाइलो गरेँ, त्यसपछि पैसा सक्यो, त्यसपछि फोन कन्ट्याक्टै भएन क्या। अझै पनि उहाँको नम्बर छ मसँग, ल तिमीलाई यति गरिदिन्छु, पुरै यो उमा गरिदिन्छु।
कति खर्च गर्नुभएको थियो त्यति बेलाको पिरियडमा?
यतिखेरै नभनौँ, त्यतिखेर त अब 20-25 हजार मैले काठमाडौँ आएर भन्दै भनौँ 5-7 वर्ष अगाडि त मेरो लागि त धेरै नै थियो त्यतिखेर खर्च गरेको हो। अब उहाँले हेर्नुभयो भने उहाँले चिन्नुहुन्छ होला मलाई। अब अहिले फोन गरेँ भने पनि एकचोटि म यस्तो बहिनी हो भन्यो भने उहाँले फोन उठाउनुहुन्न त्यसपछि। त्यतिखेर अनि अब सपोर्ट गर्ने मान्छे छ गर्छ होला भन्ने आशले आयो। उहाँलाई पनि ठ्याक्कै फेरि चितवनको उहाँ महोत्सवमै जानुभएको बेला भेट्यो चितवनमा। त्यसपछि त्यही महोत्सवबाटै कुरा गरेर स्कुलको प्रोग्रामबाटै कुरा गरेर अनि यता आएको। हुन्छ आउनु, म सपोर्ट गर्छु, साथ दिन्छु भन्नुभयो। त्यसपछि त्यस्तै त्यस्तै भयो।
अब व्यवसायको कुरा गर्नु पर्दाखेरि तपाईँ चाहिँ के गर्नुहुन्छ ठ्याक्कै भन्दाखेरि, आखिर ठ्याक्कै भन्नुपर्दा?
मेरो सानो खाजा पसल छ,
सानो भन्नाले यत्रो कि यत्रो?
सानो ठिकै अब सानो चटपट पानीपुरी पकौडा त्यस्तै त्यस्तै सानो खाजा पसल छ, त्यस्तो ठुलो होइन।
कतिको गुनगुनाउनुहुन्छ तपाईँले आफ्नो पसलमा व्यवसाय गर्ने बेलामा?
गुनगुनाइरहन्छु, अब जाने पनि नजाने पनि, जति जान्छ त्यति अब आफूले माया गरिन्छ नि त गीत सङ्गीतलाई, त्यसपछि गुनगुनाइन्छ।
तपाईँको नजरमा छ नि गीत सङ्गीत भनेको चाहिँ के जस्तो लाग्छ?
हजुर। मेरो लागि त अब गर्न सक्यो भने भविष्य नै हो होइन। मलाई चाहिँ मनपर्छ, राम्रो लाग्छ। अनि आफूले गर्न नसके पनि अरूले गर्दै हुन्थ्यो। अरूले गीत सङ्गीतमा आउने मान्छेले चाहिँ केही प्रगति गरे जस्तो लाग्छ। जो अरूले यो गर्छु त्यो गर्छु भन्दाखेरि त्यो भन्दा त बरु यो गर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या। अब मेरो लागि चाहिँ राम्रो लाग्छ।
कस्तो खालको गीतहरू आइदियो भने होइन अझ यो समाजलाई चाहिँ राम्रो हुन्थ्यो, गीत सङ्गीतले गर्दाखेरि अलिकति परिवर्तन हुन्थ्यो, त्यस्तो केही लाग्छ? कस्तो खालको गीत आउनुपर्छ जस्तो लाग्छ?
अब त्यही हो, अब अहिले त्यस्तो अब अलि छाडा विकृति नफैलाउने खालको आइदिए हुन्थ्यो, अलि आफ्नो यो समाजलाई जनचेतना दिने खालको राम्रो राम्रो गीत गाइदिए हुन्थ्यो चलेको गायक गायिकाहरूले जस्तो लाग्छ। अब त्यो त हामी त सक्दैन होला, हामी त असम्भव छ। उनीहरू पुगिसकेर माथि पुगेर पनि अलि हुन्छ नि त, त्यस्तो टाइपको नगाइदिए हुन्थ्यो। अलि घर फ्यामिली बसेर हेर्न पनि अब सुन्न, अब अहिले त धेरै जस्तो युट्युबबाट हेरिन्छ, टिभीतिर नै हेरिन्छ, अलिकति अप्ठ्यारो अलि असजिलो नहुने तरिकाले गाइदिए हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ, कुराकानीको क्रम त छँदैछ, एउटा गीत फेरि पनि अर्को सुनौ न मिठो।
के कटाइदेऊ है मन मन थाङकोटको डाँडो, के किनिदेऊ मेटसी एक भाँडो, के कटाइदेऊ है मन मन थाङकोटको डाँडो, के किनिदेऊ मेटसी एक भाँडो, के किनिदेऊ मेटसी एक भाँडो।
के अब लगभग हामी अन्तिम चरणमा छौँ होइन, जाँदा जाँदै यहाँले कुन चाहिँ गीत सुनाउनुहुन्छ, त्यस पछाडि अब दर्शकहरूलाई पनि तपाईँको आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ? हामी लगभग अन्तिम चरण।
आउँदैन काल हेरेर पात्रोमा पाइन माया खोजेर, कात्रोमा बगेपछि फर्कनी खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल आजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल आजम्बरी मान्छेको चोला हुँदैन।
ओके, पक्कै पनि रमाउँ बाँचुन्जेल हाँसी खुसी, मरेपछि मान्छेको चोला हुँदैन भन्ने जुन गीत यहाँले मार्मिक गीत गाउनुभयो, हुन पनि त्यही हो, मान्छेको जीवनमा अजम्बरी जुनी कसैले पनि लिएको हुँदैन होइन। र के भन्नुहुन्छ समस्त हेरेर बस्ने आदरणीय दर्शक महानुभावहरूलाई जाँदा जाँदै यहाँले चाहिँ आफ्नो तर्फ?
राम्रो नराम्रो के छ प्रतिक्रिया दिनु होला। फर्स्ट टाइम हो, अलिअलि डर पनि लागेको छ, अप्ठ्यारो पनि भएको छ। त्यसैले अब सल्लाह सुझाव दिनुहोला। अब एउटा इच्छा रहर चाहना भएर मात्रै यहाँसम्म आइयो होइन, त्यही हो। राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला।
पक्कै पनि आदरणीय दर्शकहरू, आजको भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्छ आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला भन्दै म गङ्गा थापा बिदा हुन चाहन्छु। नमस्ते।